ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरा मन्दिरमा मंसिर महिनामा मात्रै 75.5 लाख रुपैयाँ भन्दा बढी भेटी सङ्कलन भएको छ। पाथीभरा क्षेत्र विकास समितिका अनुसार सो अवधिमा करिब 19,000 भन्दा बढी तीर्थयात्रीले दर्शन गर्दै 75,49,100 भेटी चढाएका छन्। ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथीभरामा एक महिनामा 75.5 लाख भेटी सङ्कलन भएको छ। मंसिर महिनामा उक्त रकम बराबरको भेटी सङ्कलन भएको हो। पाथीभरा क्षेत्र विकास समितिले हरेक महिनाको भेटी रकम सार्वजनिक गर्दै आइरहेको विवरण अनुसार मंसिर महिनामा भक्तजनहरूले 75,49,100 रुपैयाँ भेटी पाथीभरा मन्दिरमा चढाएका छन्। पाथीभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक प्रजिन हाङवाङका अनुसार तीर्थयात्रीले मन्दिरमा चढाएको भेटी रकम समितिका कर्मचारीले नेपाल प्रहरीको रोहबरमा सङ्कलन गरी पोकामा लाहा छाप लगाई फेदीमा ल्याएर जम्मा गर्ने गरेका छन्। फेदीमा करिब एक सातासम्मको सङ्कलन गरी फुङलिङमा रहेको कार्यालयमा ल्याएर दैनिक गणना गरी बैंकमा जम्मा गर्ने प्रचलन छ। कर्मचारीले कार्यालय समयमा प्रहरी र सीसीटीभीको निगरानीमा भेटी गणना गर्ने गरी समितिले व्यवस्थापन गरेको छ। बुधबार सार्वजनिक तथ्याङ्क अनुसार मंसिर महिनामा 19,181 जना तीर्थयात्री दर्शनका लागि पाथीभरा मन्दिर आएका छन्।